कमाउने मान्छे यत्रो वर्ष बिरामी भएपछि एक टिकटक खोलेको छु, टिकटकमा कोही मान्छे आउनुहुन्न। मेरो श्रीमानलाई बचाइदिनु होला, म बचाउन चाहन्छु। म उहाँलाई मेरो किडनी दिएर यही भन्न चाहेँ। सबैजना जतिजना देश विदेश सरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जस्तो अवस्था कहिल्यै नआओस्। टिकटकमा पनि मेरो श्रीमानको नाम लिएर छाक टारेको छु। अब उहाँ नि केही तलमाथि भयो भने केही छैन मेरो, न घर छ न केही छ, कहीँ बस्ने ठाउँ छैन, खाने ठाउँ पनि छैन। उहाँलाई म अनाथ हो, उहाँ एकदमै अनाथ, उहाँको कोही छैन, मै हो। मेरो श्रीमान हुनुहुन्छ भने सबै छ, अरू केही छैन। मेरो श्रीमानलाई बचाइदिनु होला सबैजनाले। हजुरहरूको सानो सहयोगले एकदमै ठुलो घाउको मलमपट्टि लाग्नेछ। जति सक्नुहुन्छ हजुरहरूले सकेको सहयोग गरेर मेरो श्रीमान बचाइदिनु होला। म उहाँलाई किडनी म दिन्छु। मेरो यो गरिबीको कारणले गर्दाखेरि मैले सकिराखेको छुइनँ। जति सक्नुहुन्छ हजुरहरू, मेरो आफ्नो आफन्त यति बोल्न सक्ने अगाडि पछाडि मान्छे भइदिएको भएदेखि 10 वर्षसम्म मैले हेरेर राख्दिनँ थिएँ होला। जति सक्नुहुन्छ हजुरहरूले यो सक्दो मेरो श्रीमानलाई चाहिँ बचाइदिने कोसिस गरिदिनु होला प्लिज।
दर्शकवृन्द, आज हाम्रो आफ्नै घरको एक सदस्य जीवन र मृत्युको दोसाँधमा उभिएका छन्। मृगौलाले साथ छोडेपछि उहाँको सपना अधुरो भएको छ। परिवार आँसुमा डुबिरहेका छन्। यस्तो बेला हामी चुप बस्यौँ भने हाम्रो मानवता हार्नेछ। पैसा त फेरि कमाउन सकिन्छ, तर ज्यान फर्काउन सकिँदैन। दर्शकवृन्द, हामीले आज दिएको गरेको सानो सहयोगले एउटा परिवारमा फेरि हाँसो फर्काउन सकिन्छ। एउटा आमाले आफ्नो छोरा छोरीलाई भनौँ अथवा।